नमस्कार। आर्थिक वर्ष 2081-82 को चौथो क्वार्टरको रिपोर्ट प्रकाशित भएको छ सिद्धार्थ ब्याङ्कको र नाफामा वृद्धि भएको, वितरण योग्य मुनाफामा पनि एकदम राम्रो छलाङ मारेको रिपोर्ट आएको छ। हामी हेर्नेछौँ कि रिपोर्टमा के कस्तो छ भन्ने कुरा। फन्डामेन्टल पर्सपेक्टिभबाट एउटा इन्भेस्टरको नजरबाट सिद्धार्थ ब्याङ्क के छ त, त्यस्तै एउटा ट्रेडरको एङ्गलबाट अहिले टेक्निकल चार्टमा बाई सेल अपर्च्युनिटीहरू के कस्तो देखिन्छ त्यसको पनि हामी प्लान गर्नेछौँ। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा रिपोर्टको सार संक्षेप नै प्रस्तुत गर्छु। यो नेप्से अल्फाको फाइनेन्सियल ट्याबलाई उद्धृत गर्दै हेर्न सक्नुहुन्छ, पेड अप क्यापिटलमा कुनै पनि परिवर्तन भएको छैन। कम्पनी अहिले पनि 14 अर्बकै रहेको छ। रिटेन अर्निङमा 408%को वृद्धि देखिएको छ र सञ्चित मुनाफा 1 अर्ब 86 करोड 27 लाख 87 हजार कायम भएको छ। रिजर्भमा 13%को वृद्धि देखिएको छ। इक्विटीमा 12%को वृद्धि देखिएको छ। अन्य महत्त्वपूर्ण बिजनेसलाई जनाउने इन्डिकेटरहरूमा चाहिँ कस्टमरबाट हुने डिपोजिटमा 16%को वृद्धि यसले हासिल गरेको छ। बरोइङ्स 2%ले घटेको छ। बिएफआईलाई प्रदान गरिने कर्जा 40%ले बढेको छ र loan and advance to customer चाहिँ 9.84ले बढेको देख्न सकिन्छ। सबै किसिमको यदि बिजनेस पर्फर्मेन्स हेर्ने हो भने ग्रो नै भएको देख्न सकिन्छ। इन्भेस्टमेन्ट सेक्युरिटिज यसले अरू कम्पनीहरूको इक्विटीमा गरेको लगानीहरू चाहिँ, इक्विटी मात्र नभनौँ, अब जति पनि अरू कम्पनीहरूको खरिद गरेको छ त्यसलाई पनि 15%ले चाहिँ बढाएको छ। इन्ट्रेस्ट इन्कम 13%ले डाउन भएको छ। नेट इन्ट्रेस्ट इन्कममा 5.58%को चाहिँ वृद्धि देखिएको छ। अपरेटिङ इन्कम 11%को वृद्धि, अपरेटिङ प्रफिट 15%को वृद्धि हुँदा समग्र प्रफिट हेर्नुहुन्छ भने 12%ले बढेर 3 अर्ब 39 करोड यसले अहिले खुद मुनाफा आर्जन गरेको छ। गत आर्थिक वर्षको यही समयमा यसले 3 अर्ब मात्रै कमाएको थियो। वितरण योग्य मुनाफा हेर्नुहुन्छ भने 1 अर्ब 86 करोड, जुन गत आर्थिक वर्षको भन्दा 408%ले बढी हो। नम्बर अफ सेयर कुनै परिवर्तन भएको छैन। इपिएस 24, 12%ले बढेको छ। बुक भ्यालु 219, त्यस्तै आरओई 10.95, क्यापिटल एडिक्वेसी रेसियो 11, एनपिएल 2.62, जुन गत आर्थिक वर्षको भन्दा 2.22 भन्दा 18%ले बढी हो। कस्ट अफ फन्ड हेर्नुहुन्छ भने 26%ले डाउन भएको छ। त्यस्तै सिडी रेसियो 76% रहेको छ अहिले। बेस रेट 6.42 र रेट स्प्रेड चाहिँ 3.98 रहेको छ। अब रिपोर्टको सार संक्षेप ठिकै छ होइन, कम्पनीको यतिको भने रिपोर्ट राम्रै हो। कम्पनीको यो डिस्ट्रिब्युटेबल इपिएस 13 रहेको छ। यसको लाभांश चाहिँ अब डबल डिजिटमा टेक्न सक्छ। 13%को चाहिँ लाभांश क्षमता देख्न सक्छौँ। अब रिपोर्टमा हामीले वाच गर्न पर्ने भनेको चाहिँ एउटा इपिएसमा भएको ग्रोथ र डिस्ट्रिब्युटेबल इपिएसमा भएको इम्प्रुभमेन्ट ख्याल गर्नु पर्यो। नेटवर्थ 219, यो पनि राम्रो छ। पी रेसियो झन्डै झन्डै ग्राम भ्यालु अथवा भनौँ इन्ट्रेन्सिक भ्यालुको नजिक रहेको कम्पनी हो। अनि अर्को पनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ अब लो पेड अप त म भन्दिनँ होइन 14 अर्बकोलाई, तर ब्याङ्किङ सेक्टरको कुरा गर्ने हो भने 14 अर्बको कम्पनी अब पछि कथम कदाचित अरू अरूसँग मर्ज भएन भने ग्रोथ स्टकको हिसाबले पनि यो कम्पनीलाई चाहिँ अब हेर्न मिल्छ है। ती कुराहरू छ। अब टेक्निकलमा चाहिँ के देखिन्छ त, एकचोटि टेक्निकल पाटोको कुरा गरौँ। एसबिएलको अहिलेको अवस्था भनेको चाहिँ एउटा राम्रो प्रफिट दिएर बजार बिस्तारै झरिराखेको अवस्था हो।
बजारले एउटा बियरिसलाई सकाएर एउटा हाई 375लाई डिफाइन गरेर अर्को हाई 401 बा लगाएर अहिले तल झरिराखेको छ होइन। यस्तो अवस्थामा चाहिँ यो बुलिस मार्केटमा भएको करेक्सन जस्तो देखिन्छ अहिले हेर्दाखेरि। अनि रिपोर्टको हिसाबले पनि यो गिरावटमा चाहिँ अपर्च्युनिटीहरू चाहिँ बाइङ अपर्च्युनिटी खोज्दा उपयुक्त हुन्छ कि जस्तो देखिन्छ। त्यसको अर्को पनि रिजन छ कि जुन हिसाबले प्राइस ड्रप भएको छ त्योभन्दा ज्यादा म्यासिभ तरिकाले भोल्युम ड्रप हुँदाखेरि अब भोल्युम हिजोको रिभर्सलको बेलाको लेभलमा झन्डै भोल्युम पुगिसक्दाखेरि अब भने लगानीकर्ताहरूले खरिद गर्छन् कि अबका दिनमा चाहिँ त्यो देखिन्छ है। कम्पनीको अहिलेको आरएसआई 54को रेन्जमा छ, एमएसिडीमा एउटा सेल देखिराखेको छ, त्यस्तै बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई केही बजारले इन्गेज गरिराखेको छ। अब झर्दा झर्दै किन किन्नु, अब मोमेन्टम त आओस् एउटा भन्नुहुन्छ भने एउटा अब अलिकति पर्खिन मिलो, तर ज्यादा पर्खिन चाहिँ नमिल्ला कि जस्तो लाग्छ। अनि अब अघिल्लो लो एउटा लो बन्यो 216मा, अर्को लो बन्यो 267मा, अब अहिले यो बुलिस मार्केटभित्रको तेस्रो लो बन्दैछ होइन। अब त्यो लोमा चाहिँ बाइङ अपर्च्युनिटी मिस गर्नुभयो भने बुलमा ज्यादा फाइदा हुँदैन होइन, किनकि हरेक लो बढ्दै गएको छ त तपाईँ दुई स्टेप ढिला त भइसक्नु भएको छ नि। अनि सिद्धार्थ ब्याङ्क र ब्याङ्किङ सेक्टरका अधिकांश कम्पनी यो रिपोर्ट राम्रो आउला अनि त्यसपछि डिभिडेन्ड राम्रो घोषणा हुन्छ भनेर किन्ने पनि होइन। यिनीहरूको पी रेसियो भनेको धेरै समयदेखि एकदम सस्तोमा हुने, अन्डर भ्यालुको हिसाबले चाहिँ देखिने होइन, त्यस्तो चाहिँ देखिरहेको छ नि त। त्यो भएको हुनाले हामीले त्यस्तो अपर्च्युनिटीहरू खोजेर लगानी गर्ने हो। जस्तै यही एसबिएलकै केसमा पनि मैले यदि तपाईँलाई पिबी र पिईको चार्ट देखाएँ भने यहाँ हेर्नुहोस् त कस्तो छ। जस्तै पीले पनि पीको पनि बटम लाग्ने, पीको पनि टप लाग्ने हुन्छ कि। जस्तै पी रेसियो झन्डै 2000 कहिले यो सरी यो बेलामा झन्डै झन्डै तपाईँको 8-9सम्म पी आएको जस्तो देखियो। अहिले त अब पी केही बढेको छ होइन। मैले भन्न खोजेको के भन्दाखेरि यस्ता कम्पनीहरू चाहिँ कमर्सियल ब्याङ्क राम्रा हुन्छन्, डिभिडेन्ड राम्रो हुन्छ भन्ने कुरा केही कैफियत बाहेक कुनै कम्पनीहरूमा अनुशासनको कारवाही हुन्छ, कुनैको टेम्पोररीली तिनीहरूको फर्म बिग्रिया हुन्छ, त्यस्तो केसभन्दा बाहेक नर्मल्ली चाहिँ समयमै किनेर राख्ने हो। जस्तै तेस्रो क्वार्टरको रिपोर्टको आसपासमा किनेर राख्ने हो अनि अफ सिजन भएको बेलामा किनेर चाहिँ राख्ने हो। ठिकै छ, मैले किन्न ढिला भइसक्या त भनिनँ, तर केही लेट हो भन्ने कुरा चाहिँ चार्टमा देखिन्छ। यसको अर्थ के हो भन्दा आगामी बुलसम्म प्लान गर्नुपर्ने हुन्छ तपाईँहरूले एउटा मोडरेट इन्कमको लागि। अनि सर्ट टर्म र मिड टर्म हेर्नु चाहिँ ठिक हुन्छ अहिलेको इन्ट्रीमा है त। यही एनालिसिस गर्दै यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।